हाम्रो गेटले कहिले खोलिराख्ने भाँडा छोपेर राख्ने। विष्ट सर, पहिला नि मार हान्नु भएको थियो तपाईँले?
हानिन्थ्यो।
गाउँघरमा हुँदा होइन,
गाउँघरमा हुँदा, गाउँमा हुँदा हानिन्थ्यो, आज पनि हानियो।
हामी चाहिँ आज लकडाउन पछि मासु खाँदैछौँ है पहिलोचोटि। यो चाहिँ हाम्रो घरमै पालेको कुखुरा हो है। तँलाई चाहिँ धेरै कमेन्ट आएको नि बखत दाइलाई हेपिरहेछ भनेर, के हो कुरा भन्दै स्पष्टीकरण।
कस्तो हेपेको हुन्छ पहिला त्यो देखाउनु न।
हामी सबैले माया गर्छौँ, हामी एकअर्कालाई पनि माया गर्छौँ।
म बुढोले मासु काट्नुभयो, अब म बुढोलाई चाहिँ कटिङ गरेर हेल्प गर्छु।
बुढोलाई कटिङ गरेर हेल्प गर्नु,
होइन के?
आँसुमा आएर रुने मान्छे हो तिमी।
कसैले रुवाउन नसकेको मलाई आज यो प्याजले यसरी रुवायो।
खोइ खोइ खोइ, अब केही हुन्न, अब केही हुन्न ल।
आँसु आइरहेको, कसरी काट्ने? नयाँ थाल फर you है।
ओके,
यो चाहिँ मेरो बिहेमा दाइजो आएको थाल, Gift आएको।
ओ my God. ल
खाऊ जानु। छोरीको नाममा एउटै छिन्, त्यही नै खान्छिन्, घरमा बस्छिन्, अरू काम केही छैन।
भरत दाईलाई स्पेसली कुखुरा दिनुभएकोमा अनि मिना दिदीलाई। कोठाबाट बाहिर निस्केको छैनौँ हामी होइन, तर अब चाहिँ औषधिको लागि त जानु पर्यो किनकि
खुट्टामा नै हाल्देऊ सानो खाली खुट्टामा।
आइज आइज ल ल ल आइज।
सानो छैनन् के? ऊ आउँदैछन् क्या हो?
नमस्ते, Himesh Mega official YouTube channel हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म हिमेश।
म मेगा केसी नेउपाने।
आजको विशेष भ्लग के छ भन्दाखेरि हाम्रो घरबेटी दाई दिदीहरू एकदमै राम्रो हुनुहुन्छ भन्ने पहिलाका हरेक भिडियोहरूमा थाहा थियो होला। अनि दाईहरूले बाहिर कुखुरा पनि पालिराख्नु भएको थियो, तपाईँलाई पनि थाहा छ होला। आज दाईहरूले एउटा कुखुरा चाहिँ खानु है भनेर दिनुभएको थियो। आज हामीले सो कुखुरालाई 2-3 छाक पुऱ्याएर खानेछौँ। हेर्नुहोस् कसरी खान्छौँ, कसरी बनाउँछौँ, के के हुन्छ, कस्तो कस्तो हुन्छ, सम्पूर्ण कुरा तपाईँलाई यो भिडियोमा देखाउनेछौँ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। यो नसोच्नुहोला कि जस्ट तपाईँहरूको समय सदुपयोग, टाइम र हामी खुसी हुनको लागि यो गरिरहेका छौँ, अन्य कुरा केही पनि छैन। बाँकी भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्, जस्तो लाग्छ त्यस्तै भन्नुहोला। बाँकी भिडियोबाट यो माया र यो मायालुको तर्फबाट सम्पूर्णलाई सेभ भएर बस्नुहोला, यही भन्न चाहन्छु।
यस रमाइलो हुन्छ।
अर्काको ज्यान लिँदा रमाइलो लाग्यो।
नै भन्नाले अब त्यसो काट्न रमाइलो भन्दा पनि यसरी यो भुत्ला के उकाल्न चाहिँ रमाइलो लाग्ने के।
ए त्यस्तो है।
कुखुरा काटेर चाहिँ अब पोल्न लाग्छौँ हामीले। कति केजी होला यो? लास्ट गरुङ्गो जाने
गरौँ छ, गरौँ 2 केजी त, 2 केजी नपुगे पनि पुग्न पुग्छ।
पुग्न पुग्न आँट्छ है।
भयो त, कति खिचे भइहाल्छ नि होइन बाबा?
भरिरहेको कि पानी है? भरिसक्यो। ओहो नि।
यो दृश्य हेर्दा तपाईँलाई कहाली लाग्दो दृश्य हुन सक्छ हैन। सो हेर्नुहोस् यहाँ मासु भनेपछि कुकुरलाई कहाँसम्म हुन्छ त, ए यस्तोसम्म हुन्छ है। काँचो मासु दिन हुँदैन भन्ने कुरा थाहा छैन हजुरलाई Himesh sir, don't do this. घरमै पालेको कुखुरा हो यो, हामी पसल हुँदी कहीँ गएका पनि छैनौँ।
होइन।
त्यो ढकल देऊ त्यता।
ल हामी चाहिँ पसल ससल कहीँ गएको छैनौँ साथीहरू, घरमै पालेको कुखुरा काटेर खान लाग्यो है आज।
यो पनि केले निकालिदिएछ
कालीको काम होला नि त।
के निकालिदियो?
कालीले
यो?
त्यसो भए कालीको काम हो। त्यहीँ डस्टबिन छ त, बाहिर छैन?
नै छैन।
बोसो चाहिँ लास्टै के
बोसो लाए आम्मामामा,
लास्टै बोसो छ यसको।
बोसै बोसो रहेछ त। किन
कति गह्रौँको छ,
खेल्ने नपाएर नि
बाहिर खेल्न नपाएपछि त्यस्तो हुन्छ?
त्यही बोसो।
खायो बस्यो अनि के काम, पछि उहाँहरूले हुन्छ।
अस्तिको त थिएन त, फेरि अस्तिको त थिएन त।
अस्तिको त अब दाइले त पुरै निकालेर दिनुभएको थियो नि त।
अस्तिको
ए
ब्रोइलर होइन अस्तिको?
ब्रोइलर हो नि त,
कस्तो बोसो लाग्यो यो कोइलर हो।
लोकल कि कोइरल?
कोइलर गिरिराज।
राम्रो हुन्छ यसको छाला।
आज मासु खान पाइने भयो होइन मुना, लकडाउन पछि?
अस्ति नै पनि खाएको नि।
लकडाउन पहिला खाएको नि त,
नै लकडाउन पछि।
खाइस्?
त्यो त ब्रोइलर हो।
ब्रोइलर खाएको अस्ति।
अँ भयो।
ब्रोइलर खाएको? ल ठिक छ। तँलाई चाहिँ धेरै कमेन्ट आएको नि बखत दाइलाई हेप्दिरहेछ भनेर, के हो कुरा भन्दै स्पष्टीकरण।
कस्तो हेपेको हुन्छ पहिला त्यो देखाउनु न, तर म पेट दिन्छु हौ सबलाई।
सबलाई पिट्दिने?
अलिअलि बोल्न पनि हुँदैन।
आम्मामा छुच्ची छ है यो त, सबलाई हानिदिन्छु अहिले फेरि।
सबलाई काट्दै हिँड्छु त्यो फेरि।
अलिकति ठुल्सोले बोल्नु न हुन्छ क्या।
अलिकति डराउने भने दाइ दिदीसँग हो, अरू सबैलाई फेरि चड्कन लाउँछ यो त।
तल आउँछ सब।
होइन, त्यो दाइ बहिनीमा एउटा नर्मली भइसकेपछि त्यो सानोतिनो झिन्जर मिन्जर भइहाल्छ, त्यसलाई हेपेको भन्न मिल्दैन के।
सानोतिनो त भइहाल्छ, मिल्दैन,
त्यो त दाइ बहिनीमा त्यति नभए त घरमा बस्नु रमाइलो पनि हुँदैन नि त।
रमाइलो पनि हुँदैन।
भोलि बिहान उहाँ कतै जानु होला, ऊ कतै जाले रे, यादगार के त, बखत दाईसँग म यसरी चल्थेँ, यसरी थर्काउँथेँ, अथवा बखतजीले मुनाले मलाई यस्तो गर्थे, त्यो कुराहरू याद आउँछ नि त।
अझ बहतजीले नि कम थर्काउँछ नि त, बहतजी चाहिँ चुई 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 थर्काउनुहुन्न, रिसाएपछि त फेरि कडा। तँलाई के भयो? अस्ति तास खेल्दा देखेँ नि त थर्का, तँ न त। बहतजी चाहिँ धेरै चुई चुई गर्नुहुन्न, यो चाहिँ जतिखेर नि चुई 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 गरेर कराइरहेको छ, उहाँ पनि फेरि चुप लाग्नुहुन्छ, थर्काएपछि बडो थर्काउनुहुन्छ कि कसो भन्नु त हो कि होइन?
हो, म त्यसरी
दाजु बहिनीमा त्यस्तै त हो जसको भने
कराए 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 गर्दैन क्या, अनि झनक्क रिस उठेपछि चाहिँ एकै वचनमा म चुप्प लगाइदिन्छु क्या मान्छेलाई।
चुप्प लाग्यो अस्ति हो। त्यही भएर केही अनर्थ सोच्नु पर्दैन होइन मुना?
हो भाइ,
पर्दैन।
पर्दैन भन्नुभयो।
उताहरूलाई चाहिँ रिस उठ्यो होला बरु मलाई देखेर।
त्यही भएर जे पाइँदै भने होइन। ल ठिक छ है त। ल
अब हामी दाइ भाइको हाम्रो भइरहेको छ होइन, अब दाइ नचले चाहिँ रमाइलो लाग्दैन, कस्तो बोर लाग्छ।
दुईजनाको नि हुन्छ यहाँ।
मलाई मैले नचले चाहिँ दाइलाई बोर लाग्छ, त्यस्तै हो।
ओके
रमाइलो भइरहेको छ, रमाइलो गर्नुपर्छ, टाइम पास पनि हुन्छ होइन। लकडाउन छ, टाइम पास गर्नलाई गाह्रो छ, यसो एकअर्कासँग जिस्क्यो बस्यो, रमाइलो हुन्छ।
okay, thank you so much. अब हामी पकाउँछौँ। म बुढोले मासु काट्नुभयो, अब म बुढोलाई चाहिँ कटिङ गरेर हेल्प गर्छु।
बुढोलाई कटिङ गरेर हेल्प गर्ने,
होइन के त्यो इन्ग्रिडियन्टहरू के कट गर्छु।
मासुमा चाहिने हो इन्ग्रिडियन्ट्स।
मुना र म गर्छौँ नि त। ल आऊ।
ल हुन्छ ल।
इन्ग्रिडियन्ट फेरि हाम्रो राजेश र चाहिँ त्यहीँ छन् है, हामीले हाम्रो राजेश करिश्मालाई केही गरेन।
हाम्रो राजेश र करिश्मा चाहिँ होइन है, फेरि तपाईँहरूले सोच्नुभयो होला घरबेटी दाईहरूले दिनुभयो भनेर चाहिँ आफ्नै घरमा पालेको चाहिँ खानुभयो भनेर सोच्नु भएको छ भने गलत। हेर्नुहोस् यहाँ दुईवटा त यहीँ छन्, हाम्रो राजेश र करिश्मा त यहीँ छन् है। यिनीहरूलाई चाहिँ हामी यहीँ मरे मर्छन् तर खाँदैनौँ। अनि ल फटाफट तिमीहरू यो गर, अनि त्यसपछि बाँकी म गर्छु है त।
पखाल। म यो प्याजहरू काट्छु अनि त्यसपछि हजुर पकाउनुहुन्छ, फेरि मिठो पकाउनुहुन्छ कि हिमेश सरले?
अँ तिमी नै बनाऊ नि त आज।
म बनाऊ? फेरि हजुरले मिठो बनाउनुहुन्छ मभन्दा हो?
होइन तिमीले पनि बनाउँछौ।
ल म बनाउँछु त।
ल मेघाले चपिङ गर्दैछ है।
चक्कु पनि यस्तो भए हेर्नु न, लकडाउनकै बेलामा हानौँ मारौँ भन्ने जस्तो भए हेर्नु न, एउटै छ चक्कु पनि, गरिबको घर यस्तै हो
ओके ल काट काट
चिया कसो छ त?
साथीहरू।
काट काट।
खोजिरहेको छु।
होइन त्यो उ गर्नलाई हो, अन्डा खानलाई।
मान्छेहरू आयो कि आइहाल्छ।
नक्कली रहेछ करिश्मा त त्यस भए।
नक्कली छ नि,
कुखुराको अन्डा कुखुराले खाने रे।
अँ है।
त त राक्षसरी रहेछस् करिश्मा।
जा भाइजर ल्याइदे त जा, उसको चस्मा। आँसु नआएर रुने मान्छे हो तिमी।
कसैले रुवाउन नसकेको मलाई आज यो प्याजले यसरी रुवायो लकडाउनमा।
खोइ खोइ खोइ
कडा रेडी
के भयो?
प्याजले रुवायो मलाई।
प्याजले धोका दियो भन्नु न।
ल काट अब केही हुन्न, अब केही हुन्न ल।
आँसु आइरह, कसरी काट्ने?
गुड। खोइ यता हेर त, पुरा सेफ्टी त खतरा छ नि।
मलाई त पोल्दैन,
कस्तो आँसु आयो मलाई,
किन पोल्दैन त मुनालाई?
मैले सधैँ काट्छु नि त, त्यही भएर।
खोइ यसलाई।
त्यही भएर ओके ल
आया
ल है त, काट है त।
ल।
मुनाले त बिहान बिहान पप्पी खाइस् रे, कसलाई खाइस् पप्पी?
कसलाई पनि खाँदैन।
अनि भन्छस् त
चिया खाएको अनि पप खाएको क्या,
अघि पप्पी खाएँ भन्दै थिएँ।
पप।
ए पप
पप
ए पप पप म त
भन्ने रहेछ। अनि बिहान बिहान भोक लाग्यो होला बच्चाहरूलाई भनेको, मैले बिहान बिहानै पप्पी खायो भनेर सुने क्या हामीले चाहिँ।
ल ल ल ल फटाफट गर, ल फटाफट छिटो छिटो तरिका।
ल मसला उ गर सानो। ल यसमा के छ, भात कि दाल?
पेटभित्र मुसा कुरकुर भइसक्यो।
दाल।
ए कराईमा बनाउने भन्नुभएको थियो है।
किन यो पनि मिक्सरमै पिस्ने?
खोइ अब दिदी बनाउने कस्तो बनाउने हो?
मिक्सरमा पिन। त्यो मासुहरू उहरू नहाल सानो, टमाटरहरू नहाल मिक्सरमा, नाइ त्यति मात्रै पिन।
के किन
यो अलि मसिनो पार न।
यतिकै पिनिन्छ?
लसुन अलिक कम्ती भयो। आमा यत्रो अदुवा यति हाल है, अदुवा धेरै हाल्यो तितो हुन्छ। अहिले दिउँसो पानीमा हाल्नु हुन्छ पिसेर।
हुन्छ हुन्छ, एकछिन म लसुन।
रोटी पकाएर यो केटाकेटी भाँडा पनि थन्काउँदैनन्, सब यहीँ छ। बुजुङ पारेका छन्। के भयो सानो?
के कसरीको के हो?
आमा कडा रहेछ त तेरो हात त।
करिश्माले आची गरी चाहिँ क्या यहाँ आएर चुलोमा
कस्तै दुख्यो।
कहाँ?
यहाँ
होइन होइन, अघि कुखुरा पोल्दाखेरि हो।
हो
काँचो काँचो मुर्गा बनाएको
हाफ पकाउने त होला है सानो।
ल आधा बनाऊ ल।
सबै बोसो बोसो छ।
छैन बोसो, बोसो नहाल नि त, मैले बोसो अलग्गै पारिदिएको छु।
यही तेल हालौँ क्या हो, यो फ्राई गर्दा हालौँला है, मिठो हुँदैन।
भयो, यति पनि पुग्छ।
पुग्छ त्यति भयो। त्यसमा खुर्सानी हाल, यो नखुल्ने टेस्टै जान्छ।
नोक आर्टिस्ट।
त्यस्तो मनपर्छ कुखुराको खुट्टा?
एकदम मिठो, यम्मी।
कतिवटा खुट्टा खाने हो त? दुईवटा खुट्टा छ।
दुइटै खाने हो म, हजुरलाई नदिने। हजुरलाई नि त मनपर्छ नि खुट्टा।
ल ल ल ल, अब एकैचोटि पाकेपछि देखाउँछु गाइज।
I know it very well, but I am not. Okay.
ए मासु पाक्यो, घरको लोकल मासु पाक्यो, मिठो छ, खाने भए आउनुहोस् है।
This one from today. This is my thal. Don't give anyone from today.
Okay, अनि
This is mine. किनभने म थोरै पनि खान्छु होइन, यो मलाई ठिक्क हुन्छ। सो अनि यो चाहिँ मेरो श्रीमानको थाल, नयाँ थाल फर you है।
अनि अर्को, ओ नयाँ थाल। ओके,
यो चाहिँ मेरो बिहेमा दाइजो आएको थाल, gift आएको थाल।
oh my god, oh
So this is for my husband.
okay, thank you. ल अब खाना पस्किनु, ल फटकसँग खाइहालौँ त ल।
This is for Muna होइन, बखत बिष्ट। He is खाइङ थोरै। सो this is for जुट।
होइन होइन, त्यो किचन फ्रिजको मुनि
फ्रिजको मुनि छ होला एउटा सफ्ट भाँडा मोल्ने।
यो चाहिँ बखतजीको थाल हो।
यो बखतजीको आजदेखि मैले सबको थाल छुट्याइदिँदैछु के।
ओके
बखतजीले चाहिँ खाँदाखेरि पोख्नुहुन्छ अरे, त्यही भएर यसमा दिने अरे बखतजीलाई चाहिँ।
ओके, अनि मुना,
आफ्नो आफ्नो थाल खोजिन्छ नि त खाने बेला, भाँडा कम हुन्छ।
ओके, अनि मुनाको हो त्यही सबसे ठुलो मुनालाई, सबसे सानीलाई सबभन्दा ठुलो।
मुनाको थाल चाहिँ धेरै खान्छ। यहाँ सबसे धेरै खाने भनेको मुना हो।
नभए ऊ त बाटामा नाङ्लोमा खान्छ त।
कुनमा खाने त?
कुन छ त अर्को ठुलो? हो त्यो, हो त्यसमै।
यसमा खाने?
अँ अँ त्यसमै हुन्छ के, त्यसमै हुन्छ।
आउँछस् त। सबसे धेरै खाने मुना हो कि यहाँ।
मुनालाई धुतुरी
मुनालाई त्यही ठिकै हुन्छ, त्यही थालमा।
मुनालाई यसमा रे।
ल
छैन जुट त्यहाँ भित्र।
नै
यो टेबल सफा फटकसँग आफ्नो ठाउँमा बसिहालौँ गाइज।
धेरै खाने होला नि फेरि।
म त
थोर थोरै हाल न सबैलाई, बस मलाई त
बस मलाई पनि खाजा खाइहाल्छन्, बिहान नै खाएकै होला नि। खाना चाहिँ यति बरु नपुगोस्, किन बनाउने।
कालीलाई राख है।
ओ त मेरी
होइन छ कालीलाई यतातिर छ त, उ त्यहाँ
कहाँ गनाएको कि?
छैन छैन
त्यो खाँदैन होला, कति 3-4 दिन भइगयो।
अनि
हो।
यति राखिदिउँ है दाजु,
ल ल ल, खाने धेरै पुग्छ, बिहानभरि सब खाइसक्यो त्यसले मासु जति अनि
हजुरलाई पुग्छ त्यतिले? खाजा खाइहालिन्छ त। खोइ त डाडु
डाडु। यो चाहिँ हो बखतजीलाई, यो मुनालाई, यो
त्यो सानो
भाँडै राम्ररी धोएन यार।
मेघालाई, यो मलाई।
हाल्छु हाम्रो त्यो खोइ राख्ने भाँडा छोपेर राख्ने। म चाहिँ मासु भयो नि त्यही हो, नभए नि त्यही हो है।
ल ल ल, आ कहाँ कम हुनु, म खासैमा भात खाने मान्छे होइन नि त, म रोटी खाने मान्छे हो कि।
दाइलाई चाहिँ कम हुन्छ होला।
ल यहाँबाट हालेर खाऊ है, ठिक्क जति खाने त्यति खाने, फाल्नु हुँदैन फेरि। ओके, भाँडा मुनालाई देऊ लास्टमा। ल ओके, I'm खाइङ है। सुरुमा चाहिँ I'm हालिङ, I'm खाइङ है सुरुमा। ल
ल खाम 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 खाम।
तातै छ है, क्या हो,
दुईटा छोरा भइदिए हुने थियो, नाक मेरो झैँ हुने थियो।
खाऊ मुना खाऊ।
यो नि हुन्छ
खाना खाऊ ए जल्दी जल्दी। खुट्टा त तिमी लगिनौ त माया, लैसक्यो?
एउटा लगेँ मैले।
Very good.
ठिक्क खाने जति मात्रै हाल्ने, फाल्न पाइँदैन है।
ल
ल
ल खाइदिउँ है त अब।
खाम खाम खाम, बिन्दास
काम काम बिन्दासले मस्तले।
बिन्दास पारामा।
बखत बिष्टलाई घ्वाप्पै नहालिदिनु है, आफै हाल्नुहुन्छ अहिले, सब फेरि खानै सकेन भन्नुहुन्छ।
पुगेर
ओके ओके माया,
सानोलाई गाह्रो भयो, जति खानी नपुग्ने मेरी छिनर्की महारानी, काँडा ल्याइदिनु होला मासु दिनदिनै लकडाउनमा, साह्रो पर्यो, के गर्नु है साथीहरू। यता मुखी देखाइदेऊ त, दिनदिनै मासु खानेको यता देखाइदेऊ। अब अघि दिइसक्नु भयो, खानुभन्दा अगाडि उसलाई चखाइसक्यो, त्यही पनि उसलाई जहिले यस्तै।
यहाँ माथि आऊ, माथि आऊ, माथि आऊ न।
ल यो त सर्छ भनेर डराउँछ। आऊ समात्देशी आउँछ बाटी चाहिँ भएर पार्नु न उता।
बस।
उसलाई नि भात दिनु पर्यो क्या कालुलाई यहीँ टेबलमा कटौरामा।
यहाँ पोक्छ अहिले सबै तल।
कस्तो छ खानेकुराहरू चाहिँ?
मिठो छ।
मिठो छ?
एकदम मिठो, साह्रै मिठो,
मुना कस्तो छ? नुन चर्को छ, मिठो छ, गुलियो छ, छैन के छ?
गुलियो त हुँदैन, मिठो छ।
गुलियो भन्दा चर्को, नुनिलो, बेसी नुन के छ बखत सर?
त्यस्तो केही छैन, अलिक ठिक छ, मिठो छ।
ठिक छ?
तपाईँले बनाउनु भयो है, मिठो छ।
अँ ल, मेरो बुढोलाई नि मैले बनाएको मनपर्छ, फेरि मलाई बुढोले बनाएको मनपर्छ है।
तपाईँले बनाएपछि त मिठो लाग्छ।
सानो
भेरी गुड, यस्तै हुनुपर्छ।
ल ओके, कालुलाई नि
लौ
खाऊ सानो, त्यसले पत्ताइने क्या हो,
लौ यहाँ छ खाऊ।
खाऊ कराउँछन् भनेर क्या।
ल खाऊ, यस्तो गर्छ। ल खाऊ
ल खाऊ सानो, खाऊ ल ल,
खाऊ खाऊ है।
गाह्रो भयो उसलाई।
ल थालमा हालिदिएको भए सर्लक्क खान्थे।
मिठो रहेछ कालु, बोल त आज।
बोल्देऊ मिठो छ मेघा भनेर।
मिठो छ मम्मु भन्देऊ न सानो, नबोल्ने मेरो छोरी। छोरीको नाममा एउटै छिन्, त्यही नै खान्छिन्, घरमा बस्छिन्, अरू काम केही छैन। त्यही नि मुखैमा लगिदिनु पर्ने रे।
खाऊ न खाऊ आफ्नो भात।
ल मुखैमा लगिदिनु न त एकछिन, तल झारिदिनु न त, नभए तल खान्छिन्।
लौ लौ तल आऊ।
ल आऊ तल आऊ, आऊ।
लौ
उसलाई घिसारी घिसारी भाँडा घिसारी खानुपर्छ नि, काँडा हुन्छ।
अब कहाँ पुग्छ अहिले त, चाट्दा चाट्दै अहिले कुन कुनामा पुग्छ।
ल खाना मिठो छ नि सानो बुढो?
साह्रै मिठो। धेरै धेरै धन्यवाद भरत दाईलाई स्पेसली कुखुरा दिनुभएकोमा, अनि मिना दिदीलाई। अनि त्यसपछि अब मिठो गरेर खाएको छौँ, अझै दुई छाक बनाएर खानलाई एक छाक बचाएको छौँ है। हाम्रो पनि कुखुराले चल्ला पार्यो भने दुईवटा चल्ला तपाईँहरूलाई गिफ्ट, भरत दाई र मिना दिदीलाई।
घरबेटी दादा दिदी हो नै, घरबेटी दादा दिदी। बहुत ओके, अब म खाउँ है त खाना त्यसो भए। ल
ल है, मैले त खाएँ। ए कस्तो छ त मासु भन अब?
साह्रै मिठो बाबा, साह्रै मिठो, स्वादिलो।
स्वादिलो छ है? ल स्वादले खायो नि, बिल्कुलै स्वादले।
एकदमै मिठो स्वादिलो के, एकदमै मिठो। मैले मिठो गरी खाएँ है साथीहरू, दाँतमा नि गिजातिर नि लाग्यो।
ल ल ओके छ त, ओके छ। बाबाजी मिठो छ नि त, पुरा चाट्दै हुनुहुन्छ त तपाईँ त। ल ल ल खाऊँ खाऊँ, आरामसँग खाऊँ। ओके, यो चाहिँ पिपी छ है। अहिले चाहिँ म एकैछिनको लागि, धेरै टाढा पनि होइन, औषधि लिनको लागि, मेगाको औषधि लिनको लागि सकिसकेको छ। अब एकैचोटि 2-3 महिनाको लागि औषधि लिएर आउँदैछु। अब सेफ्टी भएर त जानु पऱ्यो होइन। यो हामीले अघिल्लो लकडाउनमा विनयजङ बस्ने दाइले दिनुभएको थियो 2 जोड पिपी हामीलाई, अनि सुरक्षित छ अहिलेसम्मको लागि। यो चाहिँ एकदमै इमर्जेन्सी कामको लागि मात्रै बाहिर निस्किनु, नभए त निस्किन मनै छैन। हामी निस्केको पनि छैनौँ, कोठाबाट बाहिर निस्केको छैनौँ हामी होइन। तर अब चाहिँ औषधिको लागि त जानु पर्यो, किनकि औषधि खाएन भने गाह्रो हुन्छ होइन। एकैचोटि अब 2 महिनाको लिएर आउँछु, हुन्छ?
2 महिनाको ल्याइदिनु होला एकैचोटि।
स्प्रेले हाल्दैछ, छर्किदिएँ।
खुट्टामा नि हालिदेऊ सानो खाली खुट्टामा।
पछाडि
त्यो टोपीमा नि हाल, टोपी लगाउनु न, टोपी सजिलो हुन्छ अनि टोपीतिर नि हालिदेऊ।
भयो,
अझै पाउनु। ल भयो भयो।
ओके।
स्प्रे
माथि देऊ।
चस्मा देऊ, चस्मा देऊ। डबल मास्क कहाँ राख्नु भएको हिजोको?
भाइजर लगाउँछु, चस्मा त पर्दैन होला, फेरि अप्ठ्यारो हुन्छ, लाउन मिल्दैन हेलमेटमा त।
हो र? यो मिल्दैन? भाइजर लाउनु न त डबल मास्क लाएर।
खोइ दाइको मास्क? कालो।
कालो त त्यो धोएको छ, यी त्यो ठुलो मोटोमा
घाम चर्को छ,
पोल्यो।
चाबी लिएर आइहाल्नु एकछिनमा।
कस्तो कार्टुन जस्तै देखाएको छ तैँले।
कार्टुन लाग्छ मलाई। ल हेर्नु न कालीलाई कस्तो रमाइलो लाग्यो होला त घाममा। ल हेर्नु, यस्तो चर्को घाममा आएर सुत्छ, फोहोरी त हो।
यस्तो है, यस्तो फोहोर छ।
अनि
कालो उठ।
घाम एकदम मनपर्ने उसलाई पहिल्यैदेखि।
मेरो बाइकको चाबी कहाँ छ? लगभग 4 दिनपछि यो गेट खुलेको छ है।
मेरो औषधिको लागि जाँदै हुनुहुन्छ मेरो बुढा। पठाउनु त मलाई मन लाग्दैन बाहिर है, एकदमै गाह्रो छ, त्यही पनि के गर्नु, एकदम इमर्जेन्सी औषधिहरू छ मेरो पनि। अनि एकैचोटि 2 महिनालाई ल्याउँछु भनेर जानुभएको छ। सो
ओके, बन्द रहेछ है अहिले, आधा 10 मिनटमा खुल्छ भनेर भन्नुभएको छ यहाँ एकजना दाइले। औषधि लिन आएको, फार्मेसीहरू पनि बन्द छ।
आउनु भइसक्यो बुढो, औषधि पाए पाएन?
आएँ गएर आउनु मात्रै भयो।
अँ
यो इमर्जेन्सी वार्डभन्दा बाहिरको मेडिकलहरूलाई चाहिँ बिहानको समय 2 घन्टा र साँझको समय 2 घन्टा मात्रै रहेछ, नभए खोल्न नदिने भन्ने रहेछ।
अँ अँ
अनि सुमय हेल्थमा पनि गएँ, त्यहाँ पनि बन्द छ। अनि औषधि पाइएन।
पाइएन मिन्स बन्दै रहेछ, बेलुका खुल्छ।
साँझ कि बिहान कि साँझ, दुई टाइम मात्रै जानु पाउने, नभए चाहिँ नपाउने।
ए साँझ कि बिहान? ए कति बजीदेखि खुल्छ अरे त बाबा?
हेर त कस्तो पागल 6 बजेदेखि।
ए जो अर्को पनि ल्याएर हालिदेऊ, त्यो भएन नि मुना, अझै हालिदेऊ अघि जसरी।
यहाँ हालिदेऊ, यहाँ माथि कुकुरहरूलाई बिस्कुट दियो, निकाल, म यत्तिकै दिएर आउँछु पहिला।
छैन, गएर आउनुहुन्छ। बिस्कुट कि भात दिने आज?
ए भात पाकिसक्यो होला, बन्द गरेर।
भात बसाल्नु भयो, दिइहाल्ने हो त, निकालौँ भात।
निकाल्दै दाल पनि छ, छ सबै छन्।
छन् कुकुर, सेनिटाइज गर्नु।
ओके, अब यो भात छ है, पहिला चाहिँ दिनदिनै दिन्थ्यौँ, अहिले चाहिँ अलिकति बिराएर दिन्छौँ, यो चाहिँ दिन चाहन्छौँ है।
लुजन
आउनु सँगसँगै आउनु न एकचोटि। आऊ आऊ आऊ, आइज
मुना काली भागली है,
आइज आइज आइज। खोइ त अहिले त सबै थियो त।
कहाँ गयो फेरि अरूहरू? सानोहरू छैन फेरि। गए काली भागली ढोकाला भने के
गइसकिसक्यो भन्नुभयो।
हो? कहाँ गयो त सानो कुकुरहरू? उतापट्टि गयो कि हेरेर आउनुहुन्छ एकचोटि। हिमेश सर चाहिँ कुकुर खोज्न जानुभयो, अघि यहीँ थियो, सानो सानो कता गएछन्। ल खाऊ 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 सानो खाऊ खाऊ मेरो बच्चाहरू खाऊ खाऊ। हेर्नु यिनीहरूकै लागि पनि बाहिर निस्किनुपर्छ। मासु पाइँदैन। बिहान एउटा मासु कुखुरा दिनुभएको थियो घरबेटी दिजूले, त्यसकै अलिअलि रस हालेर ल्याइदिएको, त्यही पकाएर। आउनुभयो, भेटिएनन्, कता गएछन्, भर्खरै यहीँ थिए।
आइज आइज, ल ल ल ल ल, आइज आइज, ल।
उता गएछ ला दौडे, सेतो मात्र रहेछ अर्को।
यहाँ पुगिसक्यो। आइज आइज
अर्को दुइटा कहाँ गएछन्? कालो सानो छैनन् के?
आइज।
ऊ आउँदैछन् क्या हो, त्यतैतिर गयो होला।
खै
ल खाऊ खाऊ,
यतितिर गएछन् कि तिनीहरू, म यता जान्छु है, त्यसलाई खान दिन्न नि है।
खोलातिर गयो होला नि फेरि।
खाऊ खाऊ ओ।
तिनीहरू खोलातिर गयो कि मेरो विचारमा। अरू जाने ठाउँ छैन, यतातिर बस्ने तिनीहरूको त्यहाँ हो त्यहाँ छैन, यतातिर त्यहाँ हो त्यहाँ छैन भनेर खोला
खोलातिर त्यो माछाहरू भ्याकुता मार्न गयो कि।
राख। ओके, अब सबै काम लगभग लगभग सकियो भन्दा पनि हुन्छ। खाना पनि खाइयो, आफूले पनि खाइयो, कुकुरहरूलाई पनि खुवाइयो, कुखुराहरूलाई पनि खुवाइयो, कुखुराको मासु पनि खाइयो, औषधि लिन पनि गइयो, औषधि पाइएन, फर्केर पनि आइयो, सेनिटाइजर र मास्क पनि लाएर गइयो, पिपी सँगै लाएर गइयो, फर्केर आएर घाममा लगेर सुकाइयो पनि धोएर है।
डिटोल हालेर पखालेर।
लगभग लगभग अब सबै काम सकिसकेको छ। आजको भिडियो जस्तो लाग्यो त्यस्तै भन्नुहोला, माया साथ सपोर्ट गर्नुहोला। जस्ट एउटा सदुपयोग, समय सदुपयोग र आउँदा दिनहरूमा अझै पनि राम्रा राम्रा चिजहरू लिएर आउनेछौँ, त्यो पनि भन्न चाहन्छु। र सबैजना सेफ र सुरक्षित भएर बस्नुहोला। सकेको आफूले अलिअलि सबैजनालाई सहयोग गरिदिनु, त्यति नै भन्न चाहन्छु।
हामीले देख्ने हिसाबले नदेख्ने हिसाबले गरिरहेका छौँ होइन। तपाईँहरू पनि छरछिमेकमा त्यस्तो आपद विपद पर्यो, खाना पाउने हुनुहुन्न र तपाईँ दिन सक्नुहुन्छ भने चाहिँ दिनुहोला। हामीले जस्तै कुकुरहरूलाई गरेका छौँ, हामीले मान्छेलाई नै गरेका छौँ होइन, देखि नदेखिने हिसाबले गरेका छौँ भने चाहिँ भोलि हामीले एउटा भिडियो पनि बनाउँदैछौँ, हामी किन बाहिर निस्केनौँ र अब चाहिँ देखाउँछौँ किन बाहिर देखाउनै पर्ने रहेछ कि है।
अब चाहिँ देखाउँछौँ।
अब देखायो भने देखायो धेरै भन्छ, नदेखायो नदेखायो भन्छन्, सो देखाउनै पर्ने रहेछ लास्टमा जे गरे पनि सुख नभएपछि चाहिँ। सो अब हामीले भोलि एउटा सानो भिडियो बनाएर टाइम्स खबरमा हाल्दैछौँ, हेर्न नबिर्सिनु होला। Do subscribe my channel, do subscribe my channel, love you all.
Okay, bye bye.
धेरै माया।
Bye bye.